इमान्दारिता, धैर्यता र निष्पक्षसँग काम गर्ने र प्रष्ट विचार राख्ने र राज्यका निकायहरूमा कुनै पनि ठाउँमा दाबी पनि नगर्ने यो समुदायका हामी जनजातिहरू हौँ। आज 31औँ विश्व आदिवासी जनजाति दिवस यो चितवन जिल्लाले मनाउन गइरहेको छ। यो 31औँ दिवसको अवसरमा देश विदेशमा रहनुभएका सबै आदिवासी दाजुभाइ दिदीबहिनीहरू, जनजाति दाजुभाइ दिदीबहिनीहरू, सबै नेपाली मनहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो दिवसले अघि हामी यहाँ एउटा गीतमा नाच्यौँ, त्यस्तै उमङ्गसहितको हाम्रो सम्बन्धलाई एकताबद्ध बढाउने हिसाबले हाम्रो समुदाय लाग्नुपर्छ भन्ने कुराहरू तपाईँको माझमा राख्न चाहन्छु। धेरै कुरा त मैले यहाँ गर्नुपर्ने छैन, धेरै वक्ताहरूले यहाँ सबै कुराहरू भनिसक्नु भएको छ। मात्रै कार्यक्रममा औपचारिकताको हिसाबले पनि तपाईँहरूको माझमा उभिएर शुभकामना मन्तव्य दिनैपर्ने हुन्छ। शुभकामना मन्तव्य दिने क्रममै आज जनै पूर्णिमा पनि हो, अघि पनि यहाँ कुरा चल्यो रक्षाबन्धन। यो वास्तवमा भन्ने हो भने यो जनै पूर्णिमा, यो रक्षाबन्धन भगवान् गौतम बुद्धले बुद्धत्व प्राप्त भइसके पछाडि जन्म र मृत्युको विषयमा अध्ययन गर्ने क्रममा 49 दिन लागेको रहेछ। त्यो 49 दिनको बिचमा उहाँले आफ्नो मातालाई स्वर्गमा भेट्न जानुभएको थियो र स्वर्गमा भेटिएर फर्केर आउने क्रममा यो पूर्णिमा मनाउने परम्परा हामी आदिवासी समुदायहरूको पनि हो। तर अहिले हामी जनै पूर्णिमाको नामले अलिक बढी प्रचार हुने गरेको छ। यो देशमा साँच्चीकै एउटा पुरानो कथन पनि छ, बोल्नेको चाहिँ पिठे बिक्छ भनेर। हामीहरूको स्वभाव लजालु पनि हुन्छ, हामीले चाहेर पनि प्रष्ट सत्यता छ, अन्याय परेको छ, हामी थिचेर बसिरहन्छौँ, दुःख हुन्छ, अरूलाई समस्या पर्छ, किन विवाद गर्नु भनेर सहेर बस्ने समुदाय हो हामी। यस्तो समुदायको चाहिँ हामी भित्र रहेर एकताबद्ध भएर यो कार्यक्रम गरिरहँदाखेरि मलाई एकदम गर्वको महसुस पनि भइरहेको छ। आज यो चितवन जिल्लामा मात्रै होइन, यो नेपालमा मात्रै होइन, करिब 80वटा देशभन्दा बढी देशहरूमा आज हाम्रो समुदायहरूले यो जनजाति आदिवासी दिवस मनाइरहेका छन्। हर्षोल्लासको साथ एक वर्षभित्र गरेका कामहरूको विषयमा समीक्षा गर्ने र त्यो समीक्षाबाट हामीले भएका कमी कमजोरीहरूलाई आगामी दिनमा नहुने हिसाबले प्रतिज्ञा गर्ने र अर्को एक वर्ष हामीले के के कार्यक्रमहरू तयार गर्छौँ त्यो कार्यक्रमहरूको रूपरेखा तयार गर्ने दिन पनि आज हो। तर आज हामीले यहाँ चाहिने भन्दा बढी समय लगायौँ, यो चाहिँ हाम्रो अवगुणमा पर्छ, यसलाई हामीले ध्यान दिनुपर्छ। र अर्को कुरा म के राख्न चाहन्छु भने अघि यहाँ कुरा चलेको थियो, हामीले धेरै नेताहरू बनाएर पठायौँ, हाम्रो एजेन्डाको विषयमा बोल्ने कोही पनि भएन। यो सत्य कुराहरू हो। हामीले धेरै पटक धेरै नेता बनायौँ, हाम्रो एजेन्डाहरूमा बोल्ने हामीले पाएनौँ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने अबको 84देखिको हुने निर्वाचनमा हाम्रो समुदायबाट सबै पदमा उम्मेदवार दिनुपर्छ भनेर तपाईँहरूलाई म भन्न चाहन्छु। अब हामीले गर्नुपर्छ, हामी इमान्दार छौँ, हामीले गर्नुपर्छ, हाम्रो लागि अरू कसैले गरेन, अब हामी आफै सतीसाल भएर उभिनुपर्छ भन्दै यो चितवन जिल्लामा 7वटा पालिका छन्। यो 7वटा पालिकासँग मैले समन्वय गरेर अर्को वर्ष चितवन जिल्लाभरि नै यो विश्व आदिवासी जनजाति दिवसको दिन बिदा दिनको लागि मैले पहल कदमी गर्ने भन्ने कुराहरू तपाईँहरू माझ राख्दै राप्ती नगरपालिकाले अब 83 सालको 32औँ विश्व आदिवासी दिवसको अवसरमा राप्ती नगरपालिकाले बिदा दिने कार्यक्रम घोषणा यो ठाउँमा तपाईँहरू माझ मैले गर्न चाहन्छु। राप्ती नगरपालिकामा अब हामीले स्थानीय बिदा दिइसके पछाडि मैले प्रस्ताव पनि गर्न चाहन्छु, यो चितवन जिल्लाको कार्यक्रम राप्ती नगरपालिकामा गरौँ। करिब 3 घन्टाको समयमा हामी सक्यौँ, 3 देखि 5जना वक्ता राखौँ, 3वटा त्यो आइएलओको विषयमा छलफल गरौँ, संविधानमा भएका विषयमा हामी डिस्कस गरौँ, हाम्रा विद्वानहरूलाई कार्यपत्र पेस गर्न लगाउँ, सबै निष्कर्ष निकालेर आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने कार्यदिशाहरू तपाईँहरूको माझ हामीले बनाउनै पर्छ। यदि हामीले अब एउटा कार्य तालिका बनाएनौँ भने अब हामीहरू असफल हुन्छौँ। हामीले जे गर्ने एउटा दृढ सङ्कल्प बोकेर हिँडेका हुन्छौँ।
त्यो दृढ सङ्कल्प पुरा गर्नको लागि समयको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो समयको व्यवस्थापन गर्नको लागि हामीले तालिका बनाउनु पर्ने हुन्छ। त्यो तालिकामा अगाडि बढ्दै तपाईँहरूको माझमा अब जम्मा दुईवटा कुरा भन्छु 2 मिनटमा। अहिले हामी सबै रोगी भइसकेका छौँ। अहिले हेर्ने हो भने अस्पतालमा जानुहोस्, धेरै बिरामीहरू आफन्तहरू चाहिँ बिरामी भएर बसेका अवस्था छन्। म पालिका प्रमुख भएर बसिरहँदाखेरि एक दिनमै दीर्घ रोगीहरू करिब 5 देखि 7 जनाको रूपमा चाहिँ हामीले सिफारिस गर्नुपर्छ। यो एकदम समस्याको विषय हो यो। अब यसलाई हामी ध्यान दिनुपर्छ। तर हामी चाहिँ के भन्छौँ भन्दा बिरामी मात्रै बढ्यो भनेर भन्छौँ, कसरी बढ्यो भनेर हामी ख्याल गर्दैनौँ। यो सबै कुरो चाहिँ के हो भन्दाखेरि खानपिनको समस्या हो। अब हामीले खानपिनलाई सुधार्नुपर्छ। हामीले पहिला मकै भुटेर खान्थ्यौँ, भटमास भुटेर खान्थ्यौँ, मोहीसँग खान्थ्यौँ, सातु खान्थ्यौँ, भोप्रोमा हालेको चाहिँ त्यो बाक्लो रोटी हामीले खान्थ्यौँ, ढेँडो पकाउँथ्यौँ। त्यो बेलामा जनजाति समुदायले ढेँडो खाँदाखेरि हामीलाई गरिब भन्थ्यो, हेर्ने दृष्टिकोण फरक हुन्थ्यो। अहिले त्यही ढेँडो खानको लागि पैसा हुनेहरू महँगा महँगा होटलमा जानुपर्ने रहेछ। भनेपछि हामीले त पहिले बुझेको रहेछ नि हाम्रो पुर्खाहरूले त ढेँडो खानुपर्छ, मोही खानुपर्छ भनेर, सुसो खानुपर्छ भनेर। हो, यसको लागि के छ भने उत्पादनमा जोड्नुपर्छ भनेर मैले तपाईँहरूलाई जोड दिन खोजेको हो। उत्पादनमा नेपाल यही अवस्थामा अगाडि बढ्यो भने मलाई लाग्छ 4-5 वर्ष पछाडि नेपाल सरकारले बजेट ल्याउन सक्दैन। हामीसँग बजेटै छैन। अहिले भएका बजेटहरू जम्मै के छन् भन्दाखेरि देखाउने, विदेशबाट लोन लिएर आउने, ऋण ल्याएर मात्रै गरिरहेका छन्। ऋण तपाईँ हामीहरूको टाउकोमा थुपारेका छन्। यो हिसाबले अगाडि बढ्यो भने नेपाल कोल्याप्स हुन्छ। त्यही भएको हिसाबले हामी जहाँ छौँ हामीले हाम्रो घरबाट सुरु गर्नुपर्छ, उत्पादनमा सुरु गर्नुपर्छ। 15 वर्ष अगाडि, 20 वर्ष अगाडि हामी सबैको घर घरमा भगारी हुन्थ्यो। भगारी राखेर रातो माटोले बाहिरबाट लिपेर माथिपट्टि त्यो पुत्लाले धान खान्छ भनेर हामीले लिप्थ्यौँ। सबै घरमा यसको अर्थ धान हुन्छ भन्न खोजेको हो नि। मकैको कुन्ने हुन्थ्यो। हामीले पूर्णिमाको दिन बेलुकी तोरीमा दाइँ लाउँथ्यौँ, गहुँ हुन्थ्यो, मकै हुन्थ्यो, फापर जम्मै हुन्थ्यो। अहिले काहीँ पनि छैन। हामी के गर्छौँ भन्दाखेरि चाहिँ बालबच्चालाई विदेश पठाउने, अरूको काम गर्न लगाउने र त्यहाँबाट आएको पैसाले हामीले चाहिँ सुपर मार्केटमा गएर मसिना चामलको भात खाने भनेर भन्छौँ। अनि हामी रोगी नभएर को रोगी हुन्छ त? अनि हामी अझै भन्छौँ यो के भन्छ, नरिवलको तेल भनेर भन्छौँ, भटमासको तेल भनेर भन्छौँ, अझै विभिन्न खाले प्रकारको तेल भनेर भन्छौँ। त्यो तेलको मूल्य हेर्ने हो भने सामान्यतया तोरीकै हेरौँ न हामीले, कम्तीमा पनि तोरीको एकदम राम्रो तोरीको 1 लिटर तेललाई 400-500 पर्छ। हामीले पकाएको 50-100मा खान्छौँ तोरी तेल भनेर, जबकि त्यो आउँदै आउँदैन। भनेपछि यसमा गुणस्तर राम्रो छैन। यही कारणले गर्दाखेरि चाहिँ हामीलाई विभिन्न समस्या परेको हो। भनेपछि रोग पनि नलाग्ने, उत्पादन पनि बढ्दाखेरि हाम्रो आम्दानी पनि वृद्धि हुने। हामी एउटै परिवारका श्रीमान श्रीमती छोरा बुहारी एउटै घरमा बसेर रमाइलो जिन्दगी बिताउन सक्ने अवस्था रहन्छन् यदि हामी उत्पादनमा लाग्यौँ भने। केरा सङ्घ अध्यक्षज्यू यहीँ हुनुहुन्छ, केराकै काम गरे पनि हुन्छ। केराको कुनै पनि चिज खेर जाँदैन। फलमा बिक्री भइहाल्छ, बुङ्गा अचारमा बिक्री हुन्छ, त्यो बोर्डको मल हुन्छ यदि राम्रो छ। अझै राप्ती नगरपालिकामा हामीले त 2 वर्ष भयो कफी जोनको हामीले सुरुवात गरेका छौँ, कफी जोन बनाउने भनेर। एक गट्ठामा 40 करोड लाग्छ। 3 वर्ष पछाडि त्यो एक गट्ठाबाट 1 लाख रुपियाँ आम्दानी हुन्छ। 5 गट्ठामा गर्नुभयो भने 5 लाख रुपियाँ। मान्छेलाई चाहिँ के लाग्छ भने होइन 3 वर्ष कहिले आउँछ जस्तो लाग्छ। मलाई पनि त्यस्तो लागेको थियो, 3 वर्ष गइसक्यो त। भनेपछि कफी गरे पनि भयो, भटमास खेती गरे पनि भयो, माछा पाले पनि भयो, गाई पाले पनि भयो, जे गरे पनि हामीले उत्पादनसँग जोड्नुपर्छ भन्ने कुराहरू तपाईँहरूको माझमा राख्न चाहन्छु भने अर्को हामीले अब हाम्रो बाबु नानीहरूलाई सामान्य रूपमा यो उच्च शिक्षा मात्रै पढाएर नहुँदो रहेछ। अब हामीले प्राविधिक रूपमा जोड दिनु पर्ने भयो। हाम्रो समुदायको डक्टर चाहियो, हाम्रो समुदायको इन्जिनियर चाहियो, अब हाम्रो समुदायबाट मन्त्री हुनु पर्यो, हाम्रो समुदायबाट पनि एकदम राज्यको माथिल्लो ओहदामा पुग्नु पर्यो नि। यसको लागि हामीले त्यो कमर्स पढेर अनि त्यो आर्ट्स पढेर सामान्य पढाइ नहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि हाम्रो समुदाय भनेको सम्पत्ति बढी भएको समुदाय पनि होइन, हामीहरूलाई अर्थको आवश्यक पर्छ। त्यसको लागि के गर्नुपर्छ भने आदिवासी जनजाति विद्यार्थीहरूलाई निःशुल्क पढाउनको लागि र अक्षय कोषको व्यवस्थापन गरौँ, अक्षय कोषको व्यवस्थापन गरौँ। त्यो अक्षय कोषले हाम्रो समुदायका बालबालिकाहरूलाई, विद्यार्थी बाबु नानीहरूलाई प्राविधिक शिक्षामा पढ्नको लागि छात्रावासको व्यवस्थापन गर्ने, हामीले उनीहरूलाई छात्रवृत्तिको व्यवस्थापन गर्ने, यो राख्ने, यो काम गर्न सक्यौँ भने हाम्रो बाबु नानीहरू पनि दक्ष भएर आउँछन्। त्यो हिसाबले यो दुईवटा म तपाईँहरूको बिचमा राखेँ। अब तपाईँहरूलाई लागेको छ जनजातिको छोरो, तामाङको छोरो राप्तीमा मेयर भएको छ, के गर्यो होला? अघि त जम्मै हामीले भाषण गऱ्यौँ, अरूभन्दा फरक हुनुपर्छ भनेर तपाईँहरूको मनमा पनि लागेको होला। कति हाम्रो भुजेल सरले भन्नुभयो। यो विषयमा के भन्न चाहन्छु भने अहिले यो हाम्रो हलभित्र 11 र 12 कक्षा पढ्ने कोही भाइ बहिनी हुनुहुन्छ? 11 र 12 कक्षा पढ्ने कोही भाइ बहिनी हुनुहुन्छ यहाँ? ल ठिक छ, अहिले हुनुहुन्न, जानु भइसक्यो होला अथवा घरमा बस्नुभयो होला। 11 कक्षा र 12 कक्षा पढाउने बाबुआमा कोही हुनुहुन्छ यहाँ? एकजना प्लिज, पक्कै नै हुनुपर्छ। कोही हुनुहुन्छ? हजुरको हुनुहुन्छ 11मा पढ्ने? तपाईँले एक वर्षभरिमा कति पैसा तिर्नुपर्छ? 60,000। अब सुन्नुहोस्, अब यहाँ उहाँले कहाँ पढाउनुहुन्छ? स्काई आइडियलमा। अब राप्ती नगरपालिकाको कुरा सुन्नुहोस् है त। नेपालमा 753वटा पालिकाहरू छन्, हामीलाई थाहा छ। म यही समुदायबाट हुर्किएको व्यक्ति, तपाईँहरूको भाइ भतिजो। हिजो मलाई पनि 11 र 12 कक्षा पढ्न एकदम गाह्रो हुन्थ्यो। अहिले म स्थानीय सरकार प्रमुख भएको छु। 753वटा पालिका मध्येमा 11 र 12 सहित निःशुल्क गर्ने राप्ती नगरपालिका पहिलो यो। योभन्दा बाहेक अरू हामी काहीँ पनि पाएका छैनौँ। महानगरको बजेट 10 अरब हुँदो रहेछ, आन्तरिक स्रोत जम्मा हाम्रो 10 करोड हुन्छ। महानगरले पनि गर्न सकेको छैन। भरतपुर महानगरपालिकाको कुरा गरौँ, यहाँ पनि काहीँ पनि छैन। 753वटा पालिकाहरूमध्येमा गर्ने त राप्ती हो नि त। जनजातिको छोराले फरक गरेको भनेको यही गर्न खोजेको हामीले फरक गर्नुपर्छ। हामीले हाम्रो समुदायको लागि मात्रै होइन, फेरि यो राप्ती नगरपालिकामा रहेका 49वटा विद्यालयहरूमा हामीले निःशुल्क गरेका छौँ। अझै राप्तीको भूगोल त कान्जाङगढीसम्म छ, मकवानपुर र धादिङ पनि जोडिन्छ। विद्यालय टाढा छन्, विकट छन्। त्यहाँ बालबालिकाहरू मसिनो हाम्रा बाबु नानीहरू 4 घन्टा 5 घन्टा हिँडेर पढ्न जानुपर्ने अवस्था थियो मैले जिम्मा लिने बेलासम्म। त्यो भइसके पछाडि उहाँहरूलाई गाह्रो भयो भन्ने हिसाबले हामीले राप्तीको विभिन्न भूगोलमा बास सहितको छात्रावास सहितको हामीले व्यवस्थापन गरेका छौँ। यो सबै राप्ती नगरपालिकाले जिम्मा लिएको छ। राप्ती नगरपालिकाले अब 4 घन्टा हिँड्न पर्ने ठाउँहरूमा हिँड्न पर्दैनन्, विद्यालयमै बसेर छात्रावासको व्यवस्थापन गरेका छौँ। र मलाई लाग्छ यो पनि अन्य पालिकाको तुलनामा फरक हो कि भन्ने मलाई लागिरहेको छ। अब हामीले के गर्यौँ भने भर्खर स्थापना गरेको एउटा अस्पताल हामीले 24 घन्टा चलायौँ। राप्तीको कान्दामा पनि हामीले चाहिँ स्वास्थ्य केन्द्र स्थापना गरायौँ। राप्तीको कान्दामा पनि कान्दा, वासवाङ, कालीटार विभिन्न खाले हाम्रो एकदम विकट छन्। त्यहाँबाट बिरामी बोकेर ल्याएर भरतपुरमा ल्याउनु पर्थ्यो। बिरामी बोकेर ल्याउन भण्डारामा लाग्ने 10,000 गाडीले लिन्थ्यो, भण्डाराबाट एम्बुलेन्स भाडा लिन्थ्यो। यही कुरालाई हेरेर राप्ती नगरपालिकाले के गर्यो भन्दाखेरि राप्ती नगरपालिकाको जो कोही बिरामीलाई पनि भरतपुरको लागि मात्रै होइन, काठमाडौँसम्म लानको पनि निःशुल्कको व्यवस्थापन हामीले गरेका छौँ। यो त हो नि गर्ने भनेको जनजातिको छोरोले फरक गर्ने भनेको यही हो। त्यस कारणले गर्दाखेरि जनजातिको छोरोले आज कुनै पनि काममा फरक गरिरहँदाखेरि अर्को पक्षबाट आक्रमण त पक्कै गर्दो रहेछ। तपाईँहरूले पनि सुन्नुभयो होला, राप्ती नगरपालिकाको मेयर चढेको गाडीमा ढुङ्गा हान्यो। अब त्यहाँको सामान्य जनताको अवस्था कस्तो होला त्यहाँ? हो, यो फरक परिपाटीलाई चिर्नको लागि अब हाम्रो यो सानो समूहले नहुँदो रहेछ। ठुलो समूह बनाएर एउटा तालिका बनाएर हामी 2 वर्षमा यो गर्छौँ, 4 वर्षमा यो गर्छौँ, 10 वर्षमा यो गर्छौँ र हाम्रो समुदायको प्रधानमन्त्री भयो भने यो गर्छौँ भन्ने खाले खाका कोरौँ, त्यो खाकामा हामी सबै लामबन्द लाएर हिँडौँ भन्ने कुराहरू तपाईँहरूको माझमा राख्दै हामीले वर्षको एकचोटि कार्यक्रम गरेर मात्रै होइन, हामी यो आन्दोलनलाई उत्थान गर्नको लागि, यो आन्दोलनबाट सफलता प्राप्त गर्नको लागि हामीले जुन मूल्य चुकाउनुपर्छ सबै मूल्य चुकाएर हामी अगाडि बढ्नको लागि मैले तपाईँहरूलाई अनुरोध गर्दै यो आजको 31औँ यो अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवस पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय राप्ती।